Hello guys.
कस्तो थिए सुन। सिक्स प्याक छ, ओइ सिक्स प्याक, एक दुई प्याक त दे. अनि यहाँनिर हल्का हल्का यो चाहिँ स्प्रे छर्केको अब सुत्न।
कति हेर्नु मैले, हाँ?
रिजोर्टको कसैले पनि रुल्स चाहिँ भनेको थिएन। नोटिस नोटहरू पढ्नुहोस् है गाइस। जानु खुब ठुलो रहर होइन?
रहर त थियो होइन।
यो चाहिँ हाम्रो खान्की रुम यता के चाहिँ।
नो नो बाबा no.
Hello everyone, सेवा welcome welcome to my YouTube channel, it's me Rojina Rai. अनि म चाहिँ अहिले बेडबाट नै भ्लग ओपन गर्दैछु। अनि अहिले म बेडमा चाहिँ कति अहिले चाहिँ दिउँसोको 2 बजेको छ। अनि सनाया र रूपाले फोटोसुट नगरी नछोड्ने अरे, त्यो पनि आजै होइन। यत्रो धेरै मैले औषधिहरू खाएर बाफ लिएर बसिरहेको छु साथीहरू। औषधि हेर्नु न होइन, ज्वरोले यस्तो गाह्रो भएको छ। अनि गाउँबाट भर्खर आएको भएको भएर नि, अनि गाउँबाट आउने बित्तिकै नै थलो पऱ्यो क्या। त्यो गाडी साडीले अलिअलि मातो होला, गाडी साडीले लाग्यो होला। अनि त्यही भएर अहिले भर्खरसम्म बाफ लिएर बसेको मान्छे म सुटिङको लागि म हिँड्दैछु। तपाईँहरूले अलिअलि थम्बनेल र टाइटल हेरेर त गेस पनि गरिसक्नुभयो के को सुटिङ हो भनेर। अनि आज जाँदैछु साथीहरू, म चाहिँ एकदम गाह्रो चाहिँ गाह्रो, लास्टै गाह्रो भइरहेको छ। अब त्यही पनि अब सनाया चाहिँ अब धरान फर्किजानुपर्छ नि त, त्यो काठमाडौँ बस्दैन बिचरा। अनि अस्ति नै आएको, अनि म त्यो आउँदाखेरि म खोटाङमै थिएँ। अनि बिचरा मलाई पर्खेर बसेको थियो। अनि हामी हिजो पनि भेटेको थियो, हिजो चाहिँ तर लास्ट टाइममा के लास्ट लास्ट मिनटमा भेटेको थियो हिजो पनि। अनि भ्लगहरू चाहिँ गरेन, अनि आज चाहिँ अब गरिदिउँ भनेर होइन। यस्तो हुन्छ साथीहरू, भ्लग चाहिँ मेरो खासै खासै भ्युजहरू नगए पनि म चाहिँ बनाइरहेको हुन्छु कन्टिन्यू, किनभने यो पछिसम्मको लागि रिमेम्बर हुन्छ नि त। युट्युब भन्ने कुरा चाहिँ अब हामी नजन्मिँदादेखिको युट्युब थियो होला सायद होइन। अनि अहिलेसम्म युट्युब, अनि त्यो पछि हामी बुढेसकाल लाग्दाखेरि पनि इभन हाम्रो नाति नातिनाको बेलामासम्म पनि युट्युब त रहिरहन्छ नि त। युट्युबमा लगाएको भिडियोहरू चाहे क्वालिटी लो भएर बसोस्, चाहे त्यो ब्ल्याक एन्ड व्हाइटको जमाना अहिले पहिलाको थियो नि, त्यस्तै हुन्छ होला हाम्रो नाति नातिनाको पालामा बेलामा यो भिडियोहरू छ। त्यही पनि रिमेम्बरको लागि राखेको गाइस। हामी अब जामै, अब म खास केही नगरी जान्छु, उठ्छु, मुख धुन्छु, हल्का ब्रस गर्छु, लुगा फेर्छु अनि जान्छु। मान्छे नि आइपुगेँ है साथीहरू, यहाँ एनबिटिसी आइपुगेँ। अब सनाया कति बेला आउँछ, कस्तो गाह्रो भइरहेछ क्या साथीहरू, कस्तो अचम्म भएको। तर योपालि म गाडीमा त्यति भमिट गरिनँ नि त, त्यो भएको कारणले पनि हुनसक्छ। कस्तो राम्रो कुर्ता रहेछ है यो, मन पऱ्यो बित्थाको चाहिँ है। जाँदैछु साथीहरू एनबिटिसीमा। फी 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 फी। फेरि मेरो घरदेखि एनबिटिसी आउनु पनि कति टाढा लाग्छ क्या, कस्तो टाउको दुखिरहेछ बन्ती लगाएर है साथीहरू। म के तर गाउँमा चाहिँ ओभरअल यस्तो रमाइलो भयो साथीहरू। गाउँमा चाहिँ ओ my God, गाउँको भ्लग हेर्नुहोस्, तपाईँहरूलाई पनि एकदमै इन्जोय हुनेछ। तर स्टोरेज चाहिँ अलिकति प्रब्लम भइरहेको छ, स्टोरेज किनेर चाहिँ अलिक दामी पारामा बनाउनु पर्ने होला भ्लग भिडियोहरू। ल साथीहरू, स्टुडियो आइसकेँ। अनि हाम्रो रूपाजी चाहिँ पुरा आज युनिफर्ममा भइबक्सिन्छ होइन त। अनि यता चाहिँ क्लाइन्टहरू पनि हुनुहुन्छ, बिजी हुनुहुन्छ यता। हामी यता, मलाई चाहिँ बिरामी भएर लतक्क पतक्क परिरहेको छु तै पनि। खोइ सनाया कहाँ आइपुगेँ?
फोन पनि उठाउँदैन। साथीहरू, यहाँ चाहिँ मेकअप हुँदैछ। हाम्रो रोजी म्यामको मेकअप चाहिँ यति यति भयो। अनि यता हाम्रो सनाया म्यामको मेकअप हुँदैछ।
स्टार्ट।
हजुरहरूलाई एकचोटि यहाँनिरको माहौल देखाउन गइरहेको छु।
म चाहिँ क्यामेराम्यान रूपा,
म चाहिँ क्यामराम्यान रूपा। रूपा
केबाट खिची बक्सिन्छ भइसिन्छ।
रियल क्यामेराबाट।
नर्मल क्यामेराबाट
सरी, मलाई नदेखाउनु होला।
देखाइदिउँ न फोकस गरेर।
नो नो बाबा नो।
साथीहरू, यहाँ चाहिँ अहिले मेकअप भइरहेछ। हाम्रो रोजी म्याम चाहिँ
गीतको गीत कस्तो थिए सुन, पारी पारी आएका।
पारी पारी आएका, ढाका टोपी लाएका, यी उनै हुन् कि यी नै हुन् कि हाम्रा बाबा लिन आएका।
म बिरामी मान्छे के भएको या?
अब यहाँ छिटो है, ठाडो क्यामेरा चाहिन्छ।
अनि त्यसपछिबाट यहाँनिर हाम्रो सनाया म्यामको मेकअप हुँदैछ।
चाहिँदैन यो गरेको
सनाया म्याम एकचोटि यता हेरिदिनुहोस्। सनाया म्याम, सनाया म्याम।
साथीहरू। चोला पनि लगाइसकेँ मैले, यता यो पनि रेडी हुँदैछ टल्किने।
टल्किस
अनि यहाँनिर हल्का हल्का यो चाहिँ स्प्रे छर्केको, अब सुक्न बाँकी छ।
पिम्पल्स त आउँदैन।
अब मेरो कपाल बाँकी छ,
प्रोडक्टहरू खोज्छ क्या।
गाह्रो पनि हुँदैछ, त्यही पनि गर्दैछु, यो पनि गर्दैछ।
फाउन्डेसनले मजाले ब्लेन्ड गर्नु सक्ने हो भने अनुहारमा सेलिन्छ क्या।
है यता हाम्रो म्याम चाहिँ देखाइदिनुहोस् त, उफ भर्दै हुनुहुन्छ मेहेन्दी। उहाँ चाहिँ आफ्नो आफ्नो छ यहाँ हाम्रो साथीभाइहरू आफ्नो आफ्नो। रूपाहरू चाहिँ फेरि, रूपा चाहिँ फेरि उर्लिनु गएको छ। यहाँ हेर्नु न मेरो सिक्स प्याक देखाइदिउँ कि क्या हो है।
एउटा परेला परेला यसो गर्नु
खै
हेलो गाइस, यहाँनिर अझै पनि हाम्रो काम सकेको छैन, हेयरको काम हुँदैछ। यहाँनिर हेयर कल गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो आजको ब्राइड। धेरै धेरै कङ्ग्रेचुलेसन, के भन्छ वैवाहिक जीवनको हार्दिक मङ्गलमय शुभकामना।
Thank you so much. हजुर धन्यवाद।
अनि त्यसपछिबाट अब छिट्टै नै जुम्ल्या छोराछोरी देख्न पाऊँ।
हजुर हस् धन्यवाद, आशीर्वाद तपाईँको शिरमाथि रहोस् हजुर।
अनि उहाँ हुनुहुन्छ हाम्रो सनाया म्याम, उहाँलाई पनि सेम टु सेम आशीर्वाद म दिन चाहन्छु।
होइन लोकन्दी।
लोकन्दी अहिले त्यो मेरो
हो ल ल।
लोकन्दी लोकन्दी।
त्यो यस्तो।
साडी लगाइदिँदैछिन् उनीले मलाई।
उनीले साडी लाउँदैछिन्, लगाइदिँदैछिन् उनी।
उही छन् र पो के अरे
मेरो
सिन्दुरको के को अर्थ छ अरे,
सिन्दुरको अर्थ छ
नत्र भने व्यर्थ छ है बाटुली।
जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी,
सनाएको त मेकअपै सकिएको छैन है साथीहरू। अनि यो अलि ढिलो आएको थियो नि त। उही सिक्स प्याक छ, उही सिक्स प्याक, एक दुई प्याक त सिक्स प्याक झन्डै झन्डै निस्किन आँटेछ है साथीहरू। फोर प्याक देखिरहेको, एक प्याक दुई प्याक।
यो चाहिँ यस्तो पर्फ्युमै हो क्या।
नत्र भने
ए हो,
छिटो लगायो है,
जिन्दगी व्यर्थ छ है बाटुली।
पर्फ्युमै
तानो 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 तानो।
यत्रो लामो राख्ने
यो चाहिँ अलिकति धेरै
सबै कुरा। अलिकति के हो लामो भयो जस्तो लागेको छ अरे, साडी चाहिँ लामो भयो जस्तो लाग्यो।
अनि भिडियो माथि समाएर घुसाउनु कि मेरो मम्मी मिल्दैन। नत्र भने जिन्दगी व्यर्थ छ।
ए यो कुखुराको पल्लो छेउमा त
के भने?
नत्र भने जिन्दगी व्यर्थ छ है।
बाटुली लु हुन्छ होला अहिलेसम्म ठिक छ पछाडि।
के हेर
उसको हेयर गर्ने कहिले म चाहिँ टिकटक बनाउँदै गर्छु।
टिकटक बनाउँदै होइन, पहिला फोटो खिच्ने, फोटो सोटो सब खिच्ने।
अनि उसको
तपाईँको मात्र सिङ्गल खिच्ने, यहाँ मेकअपलाई फोकस गरेर।
यसमा कस्तो मजाले बस्छ है।
ठिक छ त।
यो अहिले आफै
र भने जिन्दगी व्यर्थ छ है बाटुली।
यो हाल्नु
गर्मीले त पाक्यो त।
यतातिर पोज दिनु।
पोज दिनु।
टाइम लाग्छ होला, अरू पनि केही गर्नु हुन्छ होला नि। यो थोडी न पार्टी वेयर हो र।
के वेयर हो त? के गर्ने त? माथि
कस्तो गर्ने यो छोडिदिने?
रबर छ हामीसँग।
छैन, यो त्यसो
म्यामलाई जे कम्फोर्टेबल लाग्छ त्यही गर्नु।
एउटै छैन।
फेरि अलिकति यता यता यस्तो
किन निकालेको फेरि?
त्यहाँ अड्काउनु पर्छ अब।
यहाँ घुसाउनु त यता मजाले घुसाउनु।
ल।
मेरो त कहाँनिर छ?
यहाँ।
धेरै माथि भयो।
खोल्नु न यो गोल्डन घडी लाउनु पर्दैन।
कस्तो देखिएँ म साथीहरू?
हाम्रो चुराहरू चाहिँ खै पछाडि फर्किनु एकछिन।
तपाईँले खोज्नुपर्छ अरूलाई यस्तो
यसलाई मिलाएर तान्नु।
स्मुथ फेस लाग्यो क्या तपाईँको।
यहाँ एउटा पनि क्लिप छैन।
छैन।
त्यो त यहाँ भए त ठिक्क हुन्थ्यो नि।
पिन छ।
अँ। त्यो त झुप्पाकेन नभए त झुप्पा।
लु साथी।
म त यो ज्वेलरी लाउँछु सायद।
पज गरिदिउँ।
माथि यत्रो देखिन्छ, मुनि ठुलो देखिन्छ क्या।
ल साथीहरू, म फाइनल लुक्समा आइसकेँ साथीभाइहरू है। मेरो फाइनल लुक्स चाहिँ यस्तो रहेको छ। सना रेडी हुनुहुँदैछ, रूपा यता छिन्, रूपा पनि रेडी आधा उधा छन्। उसले ज्वेलरीहरू लाउनु लगाइसके जस्तो छ। यता यसलाई फोटोसुट हान्दैछ, यता म्याम फोटोसुट गर्दै हुनुहुन्छ। मेरो सकिसक्यो, उहाँ चाहिँ ढिलो रेडी भइबसेको। त्यो कपिराइट हान्दैन मलाई चाहिँ के हो, कति राम्रो देखेको।
के जान्नु
ए पज गर्न एकछिन साला, कति राम्रो देखिएको, कसम गफ दिएको होइन कि।
यस्तो हार, यस्तो यस्तो हार होइन, 2 तोलाको कमाउँछु भनेर पैसा पनि तिरेको, त्यहाँ निकालेर फेरि ल्याएर खाएर गयो।
ल्याम्मै आमा नि कति राम्रो देखिएको छ हेर्न यसलाई त, कसम भने राम्री न राम्री।
गफ न त्यही तँलाई झन् कति राम्रो देखेको छ। ओ साडी चाहिँ यस्तो मन पर्यो मलाई।
यसको साडी चाहिँ मेरो मन पर्यो, हार मन परेन।
यो मन पर्यो, हार माथिको मन पर्यो यो।
यो खै हेरौँ त, खिचिराख्नु न हजुर, केही हुँदैन।
गीतहरू पनि हाम्रो त
खै फेरि त्यही पोज दिनु, अनि कस्तो गरौँ त?
पर्खन अर्को पोज दिनु न, अर्को नेक्स्ट पोज।
पोजै आउनु मलाई बिर्सिसकेँ पोज खै कस्तो हुन्छ पोज?
त्यस्तो गर्दा पनि हुन्छ। क्यामेरामा नहेर्नु, तलतिरै हेर्नु, रोजीको हारमा हेर्नु।
कति हेर्नु यसको हार, कति हेर्नु मैले?
हेर्नु त्यहीँनिर हेर्नु,
आज भिडियो बना यो मैले लाउनु नपाएको त्यही माथि कति हेर्नु मैले यो? आमामामा यही पो हेर्नु लाउँछ त फेरि।
हेर्न हेरेरै चित्त, हेरेरै चित्त बुझा।
ल हेर्नु न, हेर्नु ल, त्यहीँ हेर्नु न, आँखा ऊ आउँछ क्या राम्रो।
ल जाँठा हेरेर खै गर्छु लु। ए ओके ओके, ल एकछिन यो यता ल्याउँछु नि त, पक्नुहोस्।
दर्याम दर्याममा टिकटक बनाउने बाँकी छ, यिनीहरूले खोइ के के गरायो गरायो छ।
ल ल, उठाउनु यो क्यामेरा, ए लाइट।
यो माथि लाइट उठाउनु।
मेरो टच यसो गर्दै गर्छु नि, मेरो हात कालो आउँछ, यसो गर्छु कालो आयो भने हुन्छ।
ठिकै छ।
यो यसरी पसिना आउनु भएछ म्याडमलाई।
उसले भिडियो खिच्दैछ।
के?
यो रातो लागेछ, मुनि रातो लागेछ, यहाँ नि रातो लागेछ।
उसले भन्नुभयो।
खै।
ल, फोटो फोटो।
लगाइज यहाँ ब्लस हाल्दै जस्तो, ब्लस हाल्दै जस्तो।
ए एकछिन ल, हामी तिनजनाको खिचिदिउँ ल, यो बन्द गर्नु।
यहाँ दर्याम दर्यामवाला सुटिङ चलिरहेछ है। आमामामा, ल है गाइस, म अघि मेकअप 5 पत्रा पोतेको, अब निकाल्दैछु।
ओइ पर मैले देखेको छुइनँ नि।
छैन, म यता क्यामेरा सनाइ चाहिँ त्यहाँ लुगा फेर्दैछ अनि म देखेको छैन नि भन्दैछ। रूपा पर बसिरहेको।
ए होइन, अनुहार पुस्छु।
जान मेरी जान हुई तेरे सजके होइन यो।
रूपासी, दुईजना मिलेर मेरो कपाल भुटाल त ल।
यस्तै हो, मेकअप गर्न 2 घन्टा लाग्ने, रिमुभ गर्न 2 मिनट।
पर्सी हौ।
नाङ्गै बसिराख है त चाहिँ।
उता देखियो।
यस्तै मेरो असली कपडा चाहिँ गाइस यो है। ल, यो नाङ्गै थियो अहिलेसम्म, अहिले यहाँ पत्राहरू उही अब त्यहीँ।
कहाँ हाल्नु अरे यो? ए यहीँ रहेछ। तर यो करेला ठिकै हुने रहेछ त।
हामी तिनजना मात्रै छौँ रातिको।
रूपासी, यो काटेको हो कि यो नेचुरल?
नेचुरल होला, काटेको होला तपाईँको लागि त।
काटेको होला। होइन, सबै उत्रै छ हौ।
ल, हामी यहाँनिर कृपा एकाडेमी घुमेर जान लाग्यो। हेर न, उचाल्छ अरे अझ। उचाल अलिकति।
म उचाल्छु हौ, छ्या। हजुर।
कति लाग्छ।
म चाहिँ घर लाग्दैको साथीहरू। Thanks for watching my video. आजको दिन यस्तै रह्यो। मसँगै रहनु होला। बाई।